समाजको आवाज.com।
यहाँ ब्यारेक।
जी ना ना, बैरक बुरुक कुछ थिएन सर। ना, उनीहरूले अट्याक जो करे ना जी, टाढा टाढाबाट, एक तो वो आयो पारीबाट, एक क्या नाम पार्टी वहाँबाट आयो, एक तल गम्बर पुलबाट आयो, एक बुङ्गा भन्ने जग्गा छ यहाँ, वहाँबाट आयो, फेरि यहाँ घमासान भयो।
भक्ति थापा मरेको यहीँ माथि हो।
जी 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 जी।
ल।
भक्ति थापा भी रेडी।
सरसों।
सरसों यो साग जसको खान्छ ना, त्यो बिल्कुल बारुद लागि ना पता रातिमा, तब भक्ति थापालाई क्याप्चर कर ले। उनीहरूले पहिले सन्धि गरे ना जी, भक्ति थापालाई भने कि हाम्रो त हामीले त क्या बस्ने यो पहाडमा, will go back and you would be the commander of this area.
Amar Singh Thapa.
हाँ, फेरि पक्रायो उसलाई और स्लॉटर कर दिया। जा।
उहाँ इन्डियन आर्मीको पूर्व सिपाही, सुबेदार, रिटायर्ड सुबेदार। हजुरको शुभ नाम?
मनोहर सिंह बिष्ट।
मनोहर सिंह बिष्टको साथमा जो यहाँको नजिकको हाम्रो पहिला नि लडाइँ लड्दाखेरि आएको सन्तान भएर मैले पढेको थिएँ, नेपाल अङ्ग्रेज युद्ध हुने बेलामा, त्यतिखेर अगाडि नै उहाँहरूको यहाँ बसोबास रहेछ। अब he is soldier never retires, so we are talking together and म उहाँसँग चाहिँ म केही सिकिरहेको छु यो बाटोमा। हामी अहिले मलाउन सर, मलाउड, मलाउन, several pronunciation.
नहीं, इसको MALUN, Malaun.
Actually, what's the name? Malaun, Malaun. उता people say we Punjabi भाषा होता मलाउन, मलाउन समथिङ।
हाँ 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 हाँ, वो प्रोनाउंसिएसन ना सर।
हजुरको पहिलाको सन्तान त नेपालबाट आएको हो नि?
जी जी जी, हमको पूर्व से वहाँबाट आएको, यो लडाइँ टाइममा आएको 1815मा।
हजुर, 1814, 15, 13तिर, 13तिर आएर त्यसपछि यतै सेटल भयो।
जी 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 जी। फेरि हमको बाजाले बाजा बने जी कर्नल, हाँ, कर्नल राम सिंह जी।
कर्नल रामसिंह बिष्ट।
फेरि उनका भया चार छोरा, एक लेफ्टिनेंट कर्नल भगवान सिंह मेरो डैडी जी, और एक उनबटी सानो वालो मेजर श्याम सिंह, उनबटी सानो वालो लेफ्टिनेंट जीत सिंह, और उनबटी सानो वालो एमएलए अर्जुन सिंह बिष्ट
ए हजुर, वो उनने बोला था, वो आदमी ने, वो खाना मेरे जहाँ मैले खाना लिया, वो एमएलए बोला था उनने लोग।
जी जी हाँ जी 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 जी।
सो आपका भैया?
त हजुरले जयनगरमा खायो खाना कि लोहारघाटमा?
हजुर, होइन, यहीँ हजुर, यही बर्गा, यही घाटमा, यहीँ नजिकै, भेरी क्लोज भाइ, 1 किलोमिटर जति, 2 किलोमिटर त।
अच्छा अच्छा, लोहारघाट।
के घाट छ नि हजुर? लोहार घाट, करेक्ट, लोहार घाट।
जी जी
यसपालि मलाई आनको लागि सजिलो भयो।
जी
लास्ट टाइम बहुत अब मान्छेलाई people don't know where is Malaun Fort, so I had to ask so many people.
जी जग ji ji ji
So many people guided me very many from many types.
ji
So I had big trouble to be arrive here today.
ji ji.
This time straight away.
नहीं।
नमस्कार। आज हामी नेपालको इतिहास सङ्कलन गर्ने वीरहरूको गाथाको परिचय दिलाउनलाई यो अहिले भारतको हिमाचल प्रदेश अन्तर्गतको यो मलाउको किल्ला जुन मेरो पछाडि छ, यो त्यहाँबाट करिब 400 गज 300 मिटरको डिस्टेन्समा यो वीर पुरुष, वीरका पनि वीर भक्ति थापाको यो मेमोरियलमा सम्झनामा बनाइएको एउटा समाधि थियो यो। अहिले म ठ्याक्कै मेरो अगाडि वीरका पनि वीर सरदार भक्ति थापा, जसले नेपालको लागि, नेपाली मातृभूमिको लागि, नेपाली सेनाको लागि लड्दा लड्दै 73 वर्षको उमेरमा वीर गति प्राप्त गरेका थिए। यति उम्दा, यति होनहार व्यक्ति, यति अनेस्ट, यति असल, आफ्नो नुनप्रति वफादारी गर्ने सिपाही कमै होला नेपालमा, संसारमा पनि भन्छु म, नेपालमा। यी महान सिपाही, महान शहीद, देशले नमानेको मैले मेरो आत्माले मानेको राष्ट्रिय विभूति, विभूति मध्येका पनि विभूति भक्ति थापालाई सबैभन्दा पहिला म मेरो शिरमा चढाउँछु। तपाईँको आशीर्वाद मलाई लागोस्, यो नेपाल देश सिँगै रहोस्, तपाईँहरूले आर्जेको मुलुक जस्ताको तस्तै रहोस्, हामी हिमाल पहाड तराईको एकता कायम रहोस्। तपाईँहरूले अझै पनि हामीलाई आशीर्वाद दिनुहोस्। मेरो टोपी छैन, यो भक्ति थापालाई मेरो सलाम छ, मेरो नमन छ। म सम्पूर्ण नेपाली सेनाको तर्फबाट, सम्पूर्ण नेपाली सेनाका भूतपूर्व सेनाको तर्फबाट म नमन गर्न चाहन्छु, म सलाम गर्न चाहन्छु। तपाईँ अहिले पनि जिउँदै हुनुहुन्छ। हामी बारम्बार तपाईँको इतिहास सुनाइरहेको छौँ, नेपाली सेनालाई, देशलाई सुनाइरहेको छौँ। तपाईँले गरेका युद्धका कहानी, तपाईँका वीरता अहिले पनि जिउँदै छन्। तपाईँले वीरगति प्राप्त गर्नुभएको छ, तपाईँले मरेको छैन, तपाईँ जिउँदै हुनुहुन्छ। तपाईँ जस्ता वीर पुरुष दुई चारजना भइदिएदेखि अहिले पनि नेपालले, नेपाल आमाले मागेकै छन्। तपाईँ जस्तो माटोको माया, देशको माया, नुनको माया गर्ने, सेनाको माया गर्ने पुरुष नेपाल आमालाई म अनुरोध गर्छु, फेरि पनि जन्माइदेऊ, फेरि पनि हामीलाई आशीर्वाद देऊ नेपाल आमा। यिनै महान पुरुषको समाधिमाथि रहेर म अहिले चाहिँ मैले दर्शन गर्न पाएको छु। अब यो एउटा स्थानीय व्यक्तिहरूले बनाइदिएको सम्झनाको एउटा ऊ रहेछ, चिनो रहेछ। अब अहिले पहिरो गएर यो भत्क्यो, भत्केर तल पुगेको छ। मलाई स्थानीय नेपाल यो इन्डियन आर्मीको सुबेदार साहब, जो एङ्ग्लो नेपाल वारमै लड्नेका सन्तान हुँदो रहेछ यहाँ, बिष्ट फ्यामिली, उहाँले मलाई यहाँ ल्याइदिएर यहाँसम्म देखाइदिनु भयो। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको नाम हो सुबेदार मनोहरलाल बिष्ट, जसका सन्तान थुप्रै इन्डियन आर्मीमा कर्नेल भएका रहेछन्, मेजर भएका रहेछन्, थुप्रै यहाँ फ्यामिली रहेछ यहाँ तल। अहिले पनि उहाँहरूको फ्यामिली, उहाँहरू बैतडीबाट आएको रे। उहाँलाई पहिला मैले धन्यवाद दिएँ। यो मभन्दा पछाडिको यो पहरो डाँडो, योभन्दा करिब 200 मिटर पछाडि अन्तिमचोटि यो यहाँ युद्ध हुँदाखेरि मलाउको किल्लामा हान्ने तोप बर्साउने जुन कमान्ड पोस्ट त्यहाँ रहेछ ब्रिटिसको, यो साइडबाट ब्रिटिसको तोपचीहरूले फायर गरिरहेको थियो र यो इलाकाबाट तिनतिरबाट दाहिना बायाँ र यो अगाडिको इलाकाबाट हमला गरेका थिए भक्ति थापाले। पहिलाचोटि गर्छन्, धेरै हाम्रो नेपाली सेनाले वीरगति पाउँछन्। दोस्रोचोटि वीरगति प्राप्त हुन्छ, तेस्रोचोटि धेरै पटक पटक गरेर फ्रन्टल अट्याक गरेर तोप खोज्न जाने सिलसिलामा यहाँनिर तोपको पोजिसन यहाँ हुन्छ ब्रिटिसको, यहीँ नजिकै तोपको पोजिसन यहीँ राखेको हुन्छ, यहीँ नै हो तोपको पोजिसन। उनीहरूको कमान्ड पोस्ट पछाडि भए पनि तोपको पोजिसन यहीँनिर हुन्छ र यहीँनिर चाहिँ उनलाई छातीमा गोली लागेर उनले वीरगति प्राप्त गर्छन्। हेर्नुहोस् यसको भूगोल कस्तो गाह्रो छ, लडिखान कति गाह्रो छ, एउटा सिपाही हुन कति गाह्रो छ।
यो भूगोल देख्दाखेरि मलाई अचम्मै लाग्छ, मलाई गौरव लाग्छ मेरा पुर्खाहरूको एउटा वीरता देखेर।
मेरो नाम सुबेदार मेजर मनोहर सिंह बिष्ट।
हजुर कहाँबाट आउनुभएको थियो, कहिले आउनुभएको थियो हजुरको सन्तानले?
हाम्रो आएको 1815मा हाम्रो जुजु बाजेहरू यो बैतडीबाट आएको और आनको बाद यहाँ 1815मा जहाँ अहिले हाम्रो खडा भएको छु, यहाँ 1815मा लडाइँ भयो, वो ह्यान्ड टु ह्यान्ड भयो और गोर्खालीहरूलाई डिफिट भयो यसमा।
बैतडी।
ठिक छ। यसको शङ्का जो छन्, एक रामशहर किला छ उपारी,
यहाँबाट कति हजुर कति किलोमिटर टाढा होला यो अहिले
यो अहिले अन्दाजी 40 किलोमिटर
अन्दाजी? 40 किलोमिटर टाढा पर्छ यो रामखैर किल्ला।
जी रामशहर किला। एक यहाँ स्वारघाट किला छ, त्यो भी नालागढको राजाको हो।
हजुर
फेरि एक यहाँ रतनपुर किला छ पर,
हजुर,
ठिक छ, वो बिलासपुर राजाको, ठिक छ न।
छ बिलासपुर राजाको। हजुर हजुर।
फेरि यहाँ नारायणकोटबाट लिएर यहाँसम्म ह्यान्ड टु ह्यान्ड फाइट भयो 1815मा, जसमा कि गोर्खालीहरूलाई डिफिट पायो।
अनि हजुरको यहाँ चाहिँ यो देवघाटको के अरे देवथलको लडाइँ भएर अब यो भक्ति थापाको स्वर्गारोहण भएको ठाउँ भने, तर देवथल त यहाँ रहन्छ। अब हजुर देवथल त तल छ भन्ने कुरा, देवथल पारी छ, यो इलाकामा देवथल छैन, छैन।
न न देवत्व पारी छ न।
ल हजुरले अब यो इलाकाको कुरा गरिदिनु भयो, यो किल्लाभित्र के के छ एकचोटि बताइदिनु हामीले अनुरोध गर्छु, भित्र जानु होला।
जे जे यो किलामा दुर्गा माताको मन्दिर छ और यो मातालाई गोर्खालीहरूले नेपालबाट ल्याएको कन्डामा बोकीले, और यहाँको मान्छेले कन्ट्रिब्युसन करले यो मन्दिरलाई देख्ने योग्य बनाएको छ। यहाँ जो पुजारीहरू छन्, एक पुजारी क्या नाम है, कौलू रामजी थे। एक पुजारीले दुई दफा माताले भन्यो मलाई बलि चाहिन्छ, दुई दफा आफ्नो यो कटाएको हो काँटी। तीसरा दफा फेरि भने उनले कि यो गर्ने हो, अब फेरि बलि दिन पर्ने छ, पर मैले यो घाँटी लगाइसक्ने छैन। पर आज उनको यहाँको गाउँवासीले, यहाँको पुजारीहरूले उनको फोटो लगाएको छ। यिनले बहुत सेक्रिफाइस गरेछ, उसीको कारण यो पुजारीहरूले आज मन्दिरको आन शान बढाउनमा मद्दत गरेछ। यहाँ आओ भित्र यो काली माताको मन्दिर छ। यसको विशेषता यो छ, जो भी यो मन्दिरमा आयो ऊ कहिले खाली हात गइन। यो माताको जो तस्बिर छ, यो जो नेपालबाट आएको थियो उनीहरूले आफ्नो कन्डामा बोकीले ल्याएको र यहाँ स्थापित गरेछ। और एक अर्को फोटो छ, यो हमरको एक अङ्कल थिया भीम सिंह, अहिले बित्नु भएको छ, त उनले चढाएको यो। यहाँ हजारौँ मान्छे आउँछ, नवरात्रमा बडा धेरै भिड हुन्छ। और किनकि कोही यस्तो शक्ति छ, माताले आफै बोलान्छ, आन्छन्, जसको यहाँको मानिले गएको छ उसले आफ्नो माताको शरणमा अहिले उसलाई चढान्छ और आफ्नो आशीर्वाद प्राप्त गर्छ। शिवजीको मन्दिर छ, पवनपुत्र हनुमानजीको मन्दिर छ, भैरव देवजीको मन्दिर छ और माताको शेर छ, माताको चरणहरू छन्, पर हवन कुण्ड छ, यसको ब्याक साइडमा हवन कुण्ड छ।
यो माताको शेर न लायन और झन्डाहरू छन् माताको, जसको मानेको हुन्छ कि म माता मेरो मनोकामना पुरा भइजाओ, त्यो यहाँ आइरे मातालाई झन्डा चढान्छ, प्रसाद चढान्छ, आफ्नो जति श्रद्धाको मुताबिक ऊ पैसा चढान्छ। उसको योगदानले सबै इकट्ठा भइरे यहाँ माताको शरणमा आइरे पैसा दान गर्छ, बाख्रा चढान्छ, सबै कुराहरू गर्छ। उसीको पैसाले आज यहाँ हवन कुण्ड छ, ऊ स्थल छ जहाँ मान्छेहरू इकट्ठा हुन्छन् और यो गर्छन्, आफ्नो कीर्तन भजन और पाठ वगैरह यहाँ हुन्छ। और जो अच्छा अच्छा वक्ताहरू आउँछन् उनीहरूले आफ्नो भाषण दिले मान्छेलाई जागरुक गर्छन्। यो माताको मन्दिरपट्टि पल्लोपट्टि शिवजीको मन्दिर बन्दैछ, ठिक छ। यो भी जो यहाँ चढ चढ्छ उसको कारण जो छ, यो मान्छेले जो पुजारीहरू छन् उनीहरूले इनिसिएटिभ लिएर और यसलाई मन्दिरलाई बनाइरहेछ। अहिले अन्डर कन्स्ट्रक्सन छ यो। वहाँ हरेक चिज छ। ऊ हजुरलाई सानो सानो होल्सहरू देखिरहेछ, ऊ फायर गर्ने बाहिरपट्टि कसले अट्याक गरे भने त फौजले भित्रपट्टि उनीहरूलाई मार्नको लागि ऊ आफ्नो राइफल बोकेर ऊ युज गर्थे। यो पुरानो खण्डर छ। अब धीरे धीरे आस्ते आस्ते लोगहरूले कन्ट्रिब्युसनको लागि मान्छेले कन्ट्रिब्युट करले फेरि यसको रिपेयरको लागि पैसा इकट्ठा करले यसको रिपेयर गराउने हो। यहाँ दुईवटा गन थिया बडा ठुल्ठुला, जो कि जलन्धरबाट आएको थियो, उसलाई अहिले 14 GTC 14 Gorkha training centre सपाठुमा लिएका छन्। उनीहरूको रिपेयर वगैरह करले उनीहरूले आफ्नो म्युजियममा राखेको छन्। अहिले यहाँ कच्चा सडक हुनको कारण उनीहरूलाई हाम्रो ल्याइसक्दिनँ, पर बादमा जब पक्का सडक भइजारा रिक्वेस्ट करले हामीले 14 GTC बाट आफ्नो अमानत ल्याएर यहाँ सो पिस राख्ने हो। यहाँ देख्नु पछि पछि यहाँ पहिले पानीको कुवा थियो, उसलाई बन्द करले किनकि बडा डेन्जरस स्पट थियो, यहाँ मान्छे जाइसक्थ्यो भित्र, उसलाई बन्द करले अहिले नयाँ नयाँ सानो सानो प्लान्ट्सहरू लगाएको छ। और त्यो जो इट्टाको ढेर छ वहाँ दुईवटा गन थिया, त्यो अब सपाटुमा 14 GTC मा लगाइले उनीहरूले रिपेयर करले म्युजियममा। यो दुईवटा ऊ छ, कोही मान्छे रातिमा आइजान्छ या कोही पार्टी यस्तो आन्छ टाढाबाट, उसको लागि ओर्लो कमरामा खाना वगैरह, पल्लो कमरामा रेस्ट गरिसक्छ, यहाँ रेस्ट गरिसक्छ, माताको आशीर्वाद चाहिन्छ सब। यहाँ खाना पकाउनको पल्लोपट्टि खाना पकाउनको ऊ छ, कोही यहाँ प्रब्लम छैन यस्तो। अब पक्का सडकको लागि गभर्मेन्टले भी पैसा दिइरहेछ और अब आशा यो छ कि चाँडैबाट चाँडै यो सडकलाई पक्का गराने। गभर्मेन्टले मद्दत गरिरहेछ, कन्ट्रिब्युसन वालाले भी दिइरहेछ, कन्ट्रिब्युट गरिरहेछ पैसाहरू, और आशा छ कि चाँडैबाट चाँडै यो सारा सारा जति भी पेन्डिङ वर्क छ यो चाँडैबाट चाँडै पुरा गर्ने हो।
अन्तमा यो प्रोग्रामलाई सहयोग गरिदिनु हुने नेपाली सेना, मेरा फेसबुकका मित्रहरू, हजुरहरूले मलाई सहयोग गरिदिनु हुनुभएको छ र भाइ राजु बस्नेत जो समाजको आवाज.कमको सबै हुनुहुन्छ, उहाँ रेकर्डर, प्रोप्राइटर सबै हुनुहुन्छ। र फाइनल्ली यही मलाउको नजिकै, किल्लाको नजिकै तल बस्नुहुने, नेपाल एकीकरणमा आएका, नेपाल अङ्ग्रेज युद्धमा वीरभक्ति थापासँग, अमरसिंह थापासँग लडेका बैतडीका बिष्टका सन्तानहरू मनोहर सुबेदार मेजर मनोहर लाल मनोहर सिंह
मनोहर सिंह बिष्ट
बिष्ट हुनुहुन्छ। उहाँको धेरै सहयोग पाइयो, इतिहास धेरै थाहा भयो मलाई। यो ठाउँको नाउँ यो ब्याटल अफ देवथल, देवथल भन्ने त्यो ठाउँको नामै छैन। यहाँ सबैलाई मैले सोधेँ, तल सबै देवथल त छँदै छैन भन्छ मान्छेहरूले। यहाँबाट 4-5 किलोमिटर, कति 6 किलोमिटर टाढा भने उहाँले त्यो पनि बताउनु भयो। अर्को भक्ति थापाले वीरगति प्राप्त गरेको ठाउँ देखाइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद।
समाजको आवाज.com।